6 दाना रहेछ है। ल
हामी यहाँ बसेन, नभए हामी भएको यहाँ पनि दिन्थ्यौँ काठमाडौँ।
यो चाहिँ नाम भनिदिनु ल, सबैको नाम ल सुरुदेखि ल।
यो मधेस तराई क्षेत्रमा खाडीभित्र।
अहिले त यो वान वेले गर्दाखेरि सरल आनन्दले आउन पाइन्छ है। जस
हातहरू अलिक होइन गाडीहरू।
तिनवटा फुटेको थियो बिचमा, अहिले सबै रिपेयर भएर सम्म पनि बाटो राम्रो थिएन, गाल्डा बिल्डिङ। अहिले त सबै ढलाइवाला बाटो भएछ। यहाँ माथि ट्रेकिङ गर्ने ठाउँ सुन्ने थियो, आउन आँट आउँदैन थियो, के कस्तो हो, झाडो कि जङ्गल हो, को लुट्ने बस्ने हो कि भन्ने बाहिरको मान्छेलाई एउटा त्यो हुन्थ्यो यहाँ बस्नेलाई। अहिले त हेर्दाखेरि ठाउँ ठाउँमै सिसिटिभी क्यामेरा रहेछ, रुख बिरुवाहरू निकै फलेको देखियो। अझै बर्खामा अलिक पानी बग्न थाल्यो भने चाहिँ झन् राम्रो होला, खोला नाला देखिँदा।
तपाईँ आउँदा चाहिँ कहाँबाट आउनुभयो?
म चाहिँ विराटनगरबाट आएको हो, अनि हाम्रो साथी चाहिँ इटहरीबाट। अनि हामी चाहिँ जस्ट घुम्दै घुम्दै आएको थियौँ ओसोसम्म, एउटा पार्कदेखि अर्को माथि, अर्को दिदीले माथि पनि छ भन्नुभयो। अनि ठ्याक्क आउँदाखेरि
यहाँसम्म आइपुग्नु भयो।
घुम्दा
यहाँसम्म आइपुग्यो, हिँड्दा अब सकेला भन्दै रमाइलो लाग्दै गयो, यहाँसम्म आइयो।
तपाईँ त अब एउटा तराईमा बसोबास गर्ने मान्छे, अलिकति ज्यान पनि अलिकति ठुलै छ होइन?
हाम्रो अलिक त्यस्तै हो।
अनि तपाईँ अब निकै पहाडको निकै माथि चढिसक्नुभयो, अलिकति गाह्रो कठिन आए जस्तो लाग्यो लागेन?
हजुर हजुर। होइन, त्यस्तो गाह्रो भन्नाले त गाह्रो त्यस्तो मान्नु पऱ्यो, चिसो हावाले गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो चाहिँ खासै मलाई
खायो खायो।
महसुस भएन।
महसुसै भएन। त्यो हेर्दै जाँदा रमाइलो, अलि बाटो सजिलो झन् एकदम, अनि चिसो हावा हरियो हेर्दाखेरि त्यो भनौँ न नेचरबाटै एनर्जी आए जस्तो लाग्यो। त्यस्तो गल्नु चाहिँ गलियो, नगलियो पसिनै पसिना चाहिँ हुन्छ, तर शीतल पनि। उता हेरिकन उता हिँड्दै हाम्रो यस्तो पसिना आउँछ, यहाँ त अब यस्तो दामी भ्यू, यस्तो दामी हेर्न पायो त राम्रै लाग्यो जस।
अब यो चाहिँ यसरी अब मेयर हर्क साम्पाङ आएर चाहिँ यो पछिल्लो समयमा यो चाहिँ जुन पार्कहरू घुम्दै आउनुभयो, उहाँकै परिकल्पना हो होइन?
हजुर,
कस्तो लाग्यो त हजुरलाई?
यो एकदम राम्रो हो, नेचरसँग कनेक्ट गर्ने चाहिँ भिजन रहेछ उहाँको। जहाँसम्म हेर्नु त पहिला अरूभन्दा पनि हामीले पनि सुन्दै आएको खानेपानी भयो तपाईँहरूको यो धाराको पाइपै पाइपलाइन पनि यहाँ रहेछ, उता रहेछ। पानी माथिदेखि नै एउटा मेन समस्या पनि सकियो जस्तै लाग्छ। अब बाटो हेर्दाखेरि अहिले हरेक गल्ली पिचै देखिन्छ, अब कुनै कुनै ठाउँ चाहिँ अब त्यस्तै हुन्छ नि त, सबै ठाउँ त अब कुनै बन्दैछ, कुनै केही हुँदो रहेछ। अनि जस हाम्रो धरानको चारकोसे झाडीतिर पनि बाटो चाहिँ एकदम सुरक्षितै बनाउनु भएछ, साइड साइडमा बेरियर हालेर सकिसक्यो नै भनौँ न, त्यो बाटो त कम्प्लिट नै भइसक्यो एकदम। अहिले त आउँदा धरान, अब धरान त पहिल्यैदेखि पनि सफै राम्रै सहर भनेर चिनिन्थ्यो, अहिले त झन् सुन्दरमाथि पनि प्लस थपेछ जस्तो लागिरहेछ।
भनेपछि अलिक अगाडिको धरान र अहिलेको धरानमा के फरक पाउनु भएको छ?
निकै फरक छ, निकै फरक। सरसफाइ, बाटो पहिलाको जस्तै आवारा गरी देखिँदैन पहिला ठाउँ ठाउँमै। अहिले त खै पहिला हामी आउँदाखेरि एउटा भिजन कन्सेप्ट हुन्थ्यो, को कस्तो बस्ने, खाएर चलाउने गाडी, धेरै कुरा पहिला हामी सानोमा आउँदाखेरि त्यस्तै देखिन्थ्यो, बाइक हुइँ हुत्याउने, ट्राफिक नियम पालन नगर्ने। अहिले त यो वान वेले गर्दाखेरि सरल आनन्दले आउन पाइन्छ है। जस फर्किने अर्कै बाटो सुविधै लाग्छ। अब धेरै टाढै जाने बाटोमा ठाउँ ठाउँमा ऐना लगाइएको छ, त्यसले गर्दा पनि त्यस्तो ऐना फुट्दा पनि के के गर्दा चट्ट टाइममै रिपेयर हुँदो रहेछ क्या। मैले याद गरेको थिएँ दुई तिनवटा फुटेको थियो बिचमा, अहिले सबै रिपेयर भएर
फेरि जाँदाखेरि त्यो ऐना बनिसक्यो।
बनिसकेको हुन्छ। आउँदा होइन, कहिलेकाहीँ त फर्किँदाखेरि नै लगाइराख्नु भए हुन्थ्यो।
हजुर।
अनि अब बिच बिचमा सफा गरेको पनि देखिन्छ बाटोमा, हाम्रो कर्मचारीहरूलाई त्यो सायद बाटोमै खुर्किँदै गरेको देखिन्छ उहाँहरूलाई चाहिँ, अब एक्ज्याक्टली के हो त्यो चाहिँ थाहा भएन। सजिलो छ अहिले,
अब तपाईँ एउटा यो
राति फर्किन्छ भन्दा पनि एक्लै आँट आउने भइसकेको छ, डर छ त्यस्तो केही छ।
अहिले पहिलेको जस्तो डर छैन।
डर त पहिला पनि थियो, तर एउटा मान्छे अहिले चाहिँ निस्वार्थै भएर एकदम एक्लै हिँड्छु भन्दा नि त्यो हुने रहेछ। पहिला चाहिँ अब यसो एक्लै राति डर लाग्ने अवस्था।
अब तपाईँ एउटा युवाको नजरमा अहिले पछिल्लो समय बालेन, हर्क साम्पाङ, गोपी हमाल र अहिले भइरहेको नेतामा के फरक पाउनुहुन्छ?
हजुर, पहिलाको र अहिलेको अनेस्टली भन्नुपर्दा मलाई त भिजनै फरक लाग्छ। पहिलाको हाम्रो नेताहरूको के कस्तो थियो भन्दाखेरि उनीहरू या त जातपातमा होइन, या त कसैको कमजोरी, कोही जेल गएको छ त्यसलाई निकालिदिएर त्यस्तै त्यस्तै के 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 कुराहरू हामी हेर्न पाइन्थ्यो सानो हुँदाखेरि। अब नेतालेमा राम्रो मान्छेभन्दा गुन्डै बढी पालेको सुनिन्थ्यो, दादाहरू केटाहरू छेउमा चोकमा राखेर यो गरिदिन्छु त्यस्तो थियो। अहिलेकाहरूले चाहिँ त्योभन्दा पनि हेर्ने भिजन चाहिँ गर्दाखेरि फोकस उनीहरूको सोसलाइटीमा, जस्तै अब तपाईँको बाटो भयो होइन, यस्तो पार्कहरूमा गर्ने कामहरू, बर्खामा नाला खोलाहरू सबै सफा गर्दाखेरि अब अझै एक दुईवटा चाहिँ भन्नाले अब हाम्रो तराई धरानमा पनि मच्छरको चाहिँ अलिकति त्यसलेमा चाहिँ अझै अलिकति गर्न पाए चाहिँ अब राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ।
भनेपछि डेङ्गु विरुद्ध।
डेङ्गु विरुद्ध चाहिँ अलिकति अहिले त्यो समस्या चाहिँ अलिक निकै भयो। पहिला धरानमा मच्छर देखिन्थेन, अहिले त यहाँ पनि ट्यापटुप लाग्न थालेछ। त्यस कुरा चाहिँ अब अहिलेको मेयरहरूमा चाहिँ भन्नाले उहाँहरूले चाहिँ भिजन लिएर आउनुभयो, त्यसले मन परायौँ हामीले। अब हामी यहाँ बसेन, नभए हामी भएको यहाँ पनि दिन्थ्यौँ, काठमाडौँ भएको भए बालेनलाई नै दिन्थेँ, अब धनगढीमा भएको भए उहाँलाई दिन्थ्यो।
हजुर।
अब यहाँ धरानमा राम्रो मान्छेलाई त जसले पनि सपोर्ट गरिहाल्छ नि। अरूभन्दा नि पहिलाको भन्दा अहिलेको हरेक नानीहरूले स्कुलहरू जान थालेका छन्, सो उनीहरूलाई पनि धेरै जसोलाई थाहा छ को के को के बोलिरहेछ, कसो के कन्सेप्ट हो भन्ने कुरा पनि हो। अहिले हात हातमा मोबाइल छ, सबैको नेट छ, सबै थाहा हुन्छ, आफूमाथि फरक पर्छ, सही सही गलतमा गलत भन्ने। छान्ने त हामी नै हो जति जे गरे पनि। अब हामी
र पनि अझै पनि मान्छेले राम्रो मान्छे छान्नु जानिरहेको छैनन्, किन होला यो?
यो त यसमा समय लाग्छ, हरेक कुरामा समय लाग्ने हो। यसो भयो, यो हामी अलिकति टेक्नोलोजीले पनि धेरै पछाडि भयौँ, हाम्रोमा धेरै पोलिटिकल अनस्टेबिलिटी पनि भयो नि त। एकता सरकार पनि कहिले लामो चलेन, अब घरि के घरि के कसले बाटो, हाम्रो पहिले तल धरानको सेउती पुल होइन, कति त्यसमा पनि हामी सानोदेखि त्यो पुलमा पनि कम्ता राजनीति भएन। अब सुनेको हामीले चाहिँ स्कुल पढ्दा हामी पिकनिक आउँथ्यौँ, पुल बन्दैछ भनेर 6 क्लासमा सुनेको, 10 क्लासमा सक्यो बल्ल नयाँ पुल चाहिँ, पुरानो पुलमा एउटा बाटो थियो। अब त्यस्तोमा अहिले चाहिँ ड्याङ्की ड्याङ बनिरहेछ, अझै टाइम चाहिँ लाग्छ, तर त्यस पाइला चाहिँ चलिसकेको छ। अब चल्ने भन्दा त बन्दै त छ भन्ने हुन्छ, मलाई चाहिँ त्यो लाग्छ। पहिला पहिला चाहिँ बन्छ रे भन्ने सुनिन्थ्यो, अहिले चाहिँ बन्दैछ बिस्तारै भन्ने चाहिँ छ। अब झन् सकियो भन्ने चाहिँ छिटो सुनिन्छ, अब भइसक्यो बन्यो सकियो भन्ने पाइयोस्, बन्दैछ चाहिँ नभन्नु पऱ्यो, बन्ला पनि भन्नु नपऱ्यो।
तपाईँ एउटा युवाले नेताहरूलाई सन्देश दिनुपर्दा चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
हामीले त सन्देश भन्नाले पनि हामीलाई उहाँहरू नेता भन्नुभएको, उहाँहरूले चाहिँ हामीलाई भिजन दिने हो नि त, हामीले होइन। जस्तै टिचरले हो नि त कुनै चिज कसरी हो भनेर गर्ने, स्टुडेन्ट त टिचरलाई सिकाउने होइन नि त। उहाँहरू त्यो पदमा आइसकेपछि चाहिँ यसरी नै राम्रो अझै काम गरिराख्यो भने चाहिँ छिटै हामीलाई पनि यतै राम्रै लाग्छ, विदेश जानै पर्दैन जस्तो लाग्छ मलाई त। यतै सबैले आफ्नो जिम्मेवारी राम्ररी निभाइदियो भने त यो विदेशको चासो पनि मर्छ सबैलाई। यही बाटो यहीँ थियो, यहीँ नेपालको उत्पादनलाई पनि साथ दिन पायो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला।
बस्नु न एकछिन।
हुन्छ, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ राहुल विश्वास।
हुन्छ, हस्।
बेइमान आदि। ल हाम्रो सरहरू कहाँदेखि आउनुभयो?
अब एकछिन।
हजुर नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ म यो पदयात्रा र हाम्रो यो भनौँ न संस्कृति पार्क क्षेत्रमा आइसकेको छु र यहाँ चाहिँ हाम्रो थुप्रै फलफुलहरू पनि फुलेका छन् र आँपहरू हेर्नुहोस् त, यी आँपहरू यसरी बिरुवाहरू जागिएका छन् भने माथि केरा पनि फलेको छ, तर यो अलिक सानो सप्रेन छ।
हामी चाहिँ लाग्यो।
र यसरी यो के को अमिलोको बोटहरू छ, अम्बकको बोटहरू छ होइन। र यसरी बगानैभरि यो एउटा फुल, यो प्रेसरको दबाई पनि हुन्छ अरे, यो के हो नाम चाहिँ आउँदैन, तर यो फुलहरू पनि यसरी रोपिएको रहेछ। र यहाँ यसरी हेर्नुहोस् त, वाउ, ल अम्बकहरू चाहिँ धेरै मात्रामा फलेको छ है। यसपालि हाम्रो संस्कृति पार्कको भित्र चाहिँ रोपिएको अम्बकहरू चाहिँ यसरी फलेको छ। कसले रोप्नु भएको हो? हजुरहरूले रोपेको यो पदयात्राको बाटोमा रोपेको अम्बक यत्रो ठुलो भइसक्यो। कहाँबाट हेर्दै हुनुहुन्छ होइन? यसरी तपाईँहरूले नै रोप्नु भएको, यसरी फुलिरहेछ फलिरहेछ भने यहाँ ढकमक्क फुल पनि फुलिरहेछ है। ल बाटोमा, वाउ कति राम्रो, ल चाहिँ फुल फुलिरहेछ। र यहाँ केराहरू छन्, एभोगाडको बोट छ, अनि अमलाको बोट भयो, अनि त्यसपछि के के बोटहरू हाम्रो यो भनौँ न रुद्राक्षको बोट पनि छ। यो पाखैभरि चाहिँ अम्बक र आँप छ। र यतापट्टि म यतातिर गएँ, यो क्षेत्रतिर चाहिँ जान्छु। यहाँ हुँदै म हजुरलाई पारीतर्फ लानेछु। र यसरी चाहिँ यो फडिङको बोट भयो। ल अम्बक पनि यत्रो भइसकेछ है। ल वाउ, ल अम्बक पनि यत्रो यत्रो ठुल्ठुलो भइसकेछ। यहाँ अरूमा चाहिँ फुलिरहेछ होइन, तर यो बोटमा चाहिँ निकै नै फलेको ठुलो भइसक्यो क्या, फुलेर पनि।
यत्रो भइसक्यो। ल धेरै नै फलिरहेछ यो चाहिँ। र यतातिर देख्न सक्छौँ हामीले यो केरा छ र यहाँ यसरी यो रुद्राक्षको बोट, यो चाहिँ यो रुद्राक्षको पनि फलेर यसले पनि ठुलो आय स्रोत बढाउनेछ। यो धेरै महँगो हुन्छ, यो एकमुखे दाना धेरै महँगो हुन्छ र एकदम महँगो फलफुल पनि छ। एभोगाडको बोट, उफ त्यहाँ हेर्नुहोस् त, एभोगाडको बोट छ, आँपको बोट छ। केही बेर केही समय पछाडि, वर्ष पछाडि एभोगाड पनि फल्न थाल्छ। तर अम्बक र आँप चाहिँ निकै नै फलिरहेछ यहाँ। वाउ, यहाँ एभोगाडको बोट पनि यत्रो भएछ। र यसरी यहाँ यो त के को बोट हो? ए दारिम, अर्को दारिम, त्यसै अर्को अनार। ए त्यत्रो यो फल, यो फुलेको कि फलेको हो? ए फुल्दैछ। वाउ, यो अनार, यसले रगत बढाउँछ, ब्लड बढाउँछ। र नजिकैमा ओ वाउ आँप त है यत्रो रहेछ, कसले रोप्नु भएको पनि धेरै नै फुलेको चाहिँ धेरै फुलेको रहेछ, तर केही मात्र पात्न सफल भएको रहेछ आँपहरू। एउटा, दुईटा, तिनवटा, चारवटा, छ दाना रहेछ है। ल ल आँप यसरी फलिरहेछ र एभोगाडको बोटहरू यसरी पौला पलाइरहेछ, बढिरहेछ। तेजपत्ताहरू भयो, अमलाहरू भयो, निकै फलफुलहरूको बिरुवाहरू छ यो क्षेत्रमा चाहिँ। यो क्षेत्रमा चाहिँ किनभने सप्रेको पनि छ, यो माटो राम्रो भएको कारणले नै होला निकै सप्रेको पनि छ है। ल यहाँ कागतीको बोट पनि रहेछ। तपाईँले देखिँदैछ यो नेम प्लेटसम्म छ, देवधन राई तराराबाट भन्नुभएको छ। र यो चाहिँ पोहोर फलेको थियो र यसपालि फलेको छ कि छैन भनेर म आएको थिएँ, तर यसपालि चाहिँ फलेको रहेनछ यो आँप। ल यसपालि चाहिँ फलेको रहेनछ, पौलाहरू पलाइरहेको रहेछ। यता क्षेत्रमा यो क्षेत्र आइसकेको छु। यहाँ ड्रागन फ्रुट रोप्नु भएको छ, साह्रै महँगो फ्रुट है यो चाहिँ। ल यो चाहिँ ड्रागन फ्रुट कृषक भनेर लेख्नु भएको छ। ड्रागन फ्रुटको क्षेत्र भएको कारणले ब्यानर टाँसिएको छ उहाँले रोप्नु भएकोले। यहाँ चाहिँ ओहो, यहाँ चाहिँ ड्रागन फ्रुटको एरिया। ल यसरी चाहिँ ड्रागन फ्रुट जरा लाग्न थालिसकेको छ। यसरी चट्ट लाएर यो यसको लागि खम्बा सहित लाएर बगरमा ड्रागन फ्रुट फलाउने भनेर हाम्रो दाताले रोप्नु भएको छ। र यो अब केही वर्ष पछाडि फल्छ। सबै ड्रागन फ्रुट चाहिँ यसरी रोपिएको छ यस्तो बगरमा है। ल अरू बिरुवाहरू पनि छ, आँपहरू पनि छ। ल हो ड्रागन एरिया।
कुदै गर्दैन, यसो गर्दैन।
अहो माथि पुग्यो त, केरा हेर्छ होइन दाइ? वाउ पाक्नै लागेछ नि त नि।
यसरी चाहिँ यो पाक्नै लागिरहेछ है केराहरू श्रम संस्कृति पारमा
यो चाहिँ पाकेपछि मात्रै खाने।
बोटमै पाक्न लागेको केरा। दर्शकवृन्द,
यहाँ चाहिँ हाम्रो आरा धरानमा आज हाम्रो गणतन्त्र दिवसका दिन निकै नै छुट्टी भएको कारणले नै होला निकै नै भिड छ। तपाईँहरूले देख्न सक्नुहुन्छ घुम्न आउने पर्यटनहरू फोटो खिचाउँदै हुनुहुन्छ। यहाँ त हाम्रो वाबु छ, वाबुबाट पानी आइरहेछ, यहाँ पनि फोटो खिच्दै हुनुहुन्छ भने यसरी चाहिँ सबैजना छुट्टीको दिन भएको कारणले आरा धरान घुम्न आउनु भएको छ। निकै गर्मी छ धरानमा, अलिकति मास्तिर आयो भने चाहिँ यस्तो शीतल शीतल भएको कारणले गर्दाखेरि चाहिँ यहाँ भिड भिड छ आज चाहिँ आरा धरानको अवस्था।
सेवा सेवा हजुर सेवा।
आजको मेलो यतातिर रहेछ, के कसो भइरहेछ त मामा फेरि?
ठिकै छ, ढिलो ढिलो हुँदैछ, यस्तै त हो। छिटो जानलाई ढुङ्गा चाहियो, छिटो जानलाई बालुवा चाहियो। अब त्यसलाई नै समस्या खाइदिन्छ, त्यो बिस्तारै जाँदैछ, ठिकै छ नि, जाओस् न अब बिस्तारै, यस्तै छ।
भनेपछि सरकारी कामभन्दा त छिटो हिँडिरहेछ नि त होइन यो?
अब त्यो त यस्तो भयो नि, के भयो भन्दाखेरि त्यो काम गर्नेहरूलाई खाजा नास्ता भातहरू अलिक होइन गाडीहरू बन्दोबस्त गरिदिएको छ, त्यसले गर्दाखेरि अलिक राम्रो भएको छ।
भनेपछि खाना यातायातको प्रष्टै सुविधा छ।
यातायातको अलिक सुविधा गरिदिएर त्यति जाने हो।
अब यो जति पनि देखिराखेको भागदेखि कति सय मिटर माथि जान्छ मामा?
120 मिटर जान्छ यहाँबाट माथि, अनि मात्रै हामीले नापेको पुग्छ। अब 120 मिटर जानलाई त तपाईँको 20-25 सय, एक हप्तामा अलिक पुग्दैनौँ होला, एक हप्ता त्यस्तै कता कता लाग्छ, 1.5 हप्ता अझै जान्छ यता माथि, अनि मात्रै हामी फिनिसिङ गर्दै जान्छौँ।
भनेपछि अझै हप्ता 10 दिन लाग्छ।
लाग्छ लाग्छ, ढुङ्गा पुर्याउनु साह्रो
बल्ल लिनु है तल।
बालुवाले नै मान्छे लद्दुराम भयो। अब हाम्रोमा त्यस्तो त्यो थोरै माल हालेर काम गर्ने चलन छैन, जस्तो छ त्यस्तै गर्नुपर्छ भनेको छु मैले। त्यही भएर एक तिन लाग्यो भने त केले पुग्छ र? यो त 1 4 1 5 बेगर हुँदैन। माथि यो लिप्नुको लागि 1 4
यसलाई यहाँ खुड्किलो बनाउनु कि यहाँ यस्तै हो मामा?
के त बनाएको बनाउनु ए नगर नखोज है, भर्खर लगाएको
भनेपछि अब यो सकिसकेपछि मामाश्री अर्को योजना के छ?
छैन। अर्को योजना चाहिँ आजदेखि फेरि उता सुरु हुँदैछ फेन्सीको, भोलिदेखि
फेन्सिङको तारजाली।
तार जाने हो। अरू सबै ठिकै छ।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ त सम्पूर्ण नेपालीहरूलाई?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अब के भन्नु, बाटो बनाइँदैछ, आइदिनुहोस्, भिजिट गरिदिनुहोस्, यो बाटो बनाएको हेरिदिनुहोस्। त्यही त, बाहिर विदेश बसे पनि यसो हामीले यो जुन विकासको क्रमहरू गरेका छौँ यसलाई यसो आएर प्रोत्साहन गर्नुहोस्, ठिक होइन र? प्रोत्साहन गरिदिनुहोस्।
र मामा होइन?
अब जति दुःख त अब मलाई नै थाहा छ, जति दुःख बेसाए पनि त्यति नै हो होइन। मन हुनेले मन गरिहाल्छ, मन नहुनेले के चाहिँ गर्छ, त्यस्तै हो। तर के हो, समर्थन चाहिँ गरिदिनुहोस्, हामीले गरेको कामलाई हेरिदिनुहोस्, कस्तो गर्दो रहेछ, कति दुःख रहेछ भन्ने यसो आएर गरिदिनुहोस् है।
र हजुर मामा अन्तमा जाँदा जाँदै होइन पछाडिपट्टिको यहाँ हाम्रो सिनमा पनि होइन कालो जङ्गल आएको छ होइन, हरियो जङ्गल।
त्यति नै छ। थियो त अहिले भर्खर यहाँ कतिवटा मृग चिरोडा आएको थियो।
हजुर हो मेयर साहबले भन्नुहुन्थ्यो नि यस्तै जङ्गल बनाउने यस्तै बनाउने भन्दै बिरुवा रोपिरहनु भएको छ, अब पछाडि यस्तै हुन्छ है मामा।
हुन्छ, अब यो तलको हुन्छ। यहाँ यही रमेश काजी राईले गरेको अबको 2-3 वर्षमा त मृग चर्ने ठाउँ हुन्छ। अब अहिले नै तपाईँको 12 फिट हाइटमा आइसक्यो नि रुखपातहरू, उत्तिसहरू त एक दुईवटा जागेको छ यहाँ, अलिकति उत्तिस अलिक जागेन, यसलाई चाहिँ उत्तिस चाहिँ यो यता माथि चाहिँ रोप्नु पर्छ क्या, त्यस्तै हो। अब हुँदै गर्छ। अर्को बाजी यहाँबाट माथि थप्नु पऱ्यो भने चाहिँ अलिकति धेरै होइन, 4-5 टिप गिटी र ढुङ्गा र 4-5 टिप बालुवा चाहिँ यहाँ झार्नु सक्यो भने अनि चाहिँ यो डाँडा नागाएर उता माथिबाट ल्याउनु चाहिँ सजिलो हुन्थ्यो। तर अब अहिले यो मेरो साहबले गर्नु दिनु भएको छैन, त्यही भएर अलिक साह्रो चर्को हुने भयो क्या।
भनेपछि आफ्नै काममा पनि खोला खोल्ची कोट्याउनु दिनु भएको छैन।
छैन,
भनेपछि त मामालाई पनि साह्रो परेछ।
साह्रो पऱ्यो। पुरानो बाटो चाहिँ यहाँबाट हो नि, अब पुरानो बाटो लगे त यति बेला त हामी माथि पुग्थ्यौँ।
हो हो हो
अब यता चाहिँ त्यो यो माथि हाई टेन्सन इन्डियाले बनायो होइन, अब हाम्रो नेपालले बनाउनु भएको खुसी हुनु, अर्का देशले बनाएको अरुणको बिजुली इन्डियामा गएर हामीलाई नै बेच्छ, के गर्नु?
हो हो
अब सरकार कस्तो हो कि के हो के हो म त कुरै बुझ्दिनँ। सरकारले कसरी यसरी बेचेको पनि हाम्रो मान्छेले हामीले गर्दा के हुन्छ होइन र?
हो।
ऋण मात्रै बोक्ने चलन छ हाम्रो देश, त्यस्तै छ के गर्नु।
हुन्छ मामा।
हुन्छ मामा, हस्, thank you.
ल ल, thank you. ल ल, त्यही भएर।
ल।
हामीलाई राम्रै लाग्यो।
राम्रै लाग्यो।
हजुर, अब भर्खर सुरु छ नि त, अस्तिभन्दा यसपालि निकै राम्रो भएछ। अस्ति पनि हामी आएका थियौँ भदौमा।
अस्ति पनि आउनुभएको थियो?
हजुर, भदौमा चाहिँ टाढा गएको हामी।
अस्ति र अहिलेमा कति फरक रहेछ त?
अस्ति भन्दा अहिले धेरै फरक भएको छ।
फरक पाउनुभयो?
हजुर, धेरै फरक, धेरै राम्रो पहिलेभन्दा।
भनेपछि योसँग हजुरको दोस्रोचोटि।
हजुर,
तपाईँहरूको ओखलढुङ्गातिर चाहिँ यस्तो बनेको छ कि छैन?
ओखलढुङ्गा त पहाड भिड छ, के को बनिन्छ अब? ओखलढुङ्गा त भिड छ हाम्रो त, तपाईँ जानु हिँड्नु पनि सक्नुहुन्न। अन्त नि
कति वर्ष पुग्नुभयो आमा?
म त बाबु मर्ने बेला भएको, अब 60 पुग्नु 2 वर्ष छ, 58 वर्ष वर्षदेखि लाग्छु।
58 वर्ष पुग्नुभयो। यता आमा कति वर्ष पुग्नुभयो?
म पुगेँ 50-60।
50-60। यता आमा 83 वर्ष
यहाँ 83
83 वर्ष।
पुग्नुभयो।
हजुरहरूको नाम भनिदिनुहोस् न आमा, हजुरको नाम?
कालीमाया राई हो।
कालीमाया। हजुरको?
हजुर हजुर,
मेरो बालकुमारी राई हो।
हजुरको
पालकुमारी
मेरो डिगमाया राई।
होइन?
कस्तो लाग्यो अरे बाजे?
ठिक एकदम।
ठिक छ?
गजब।
पहिलेको अरहर धरान राम्रो, यो चाहिँ नि बुढापाका उहिलेको। अहिले चाहिँ नि त्यही सिस्टम पनि गरिरहेको छ। यो अरहर धरान भनेको यहाँ पहिले जस्तै हो अरहर धरान भनेको यो चाहिँ नि धरान पहिले जस्तै अहिले पनि त्यही सिस्टम ठाउँ ठाउँमा छ।
पहिलाको जस्तै रहेछ यो।
यो पहाडमा यसरी काट्छ,
पहाडको जस्तै रहेछ बुवा।
पहाड जस्तै यसै धरान बनाएर यसरी बनाएर माथि उपर निचे उपर बस्नुपर्ने
उपर निचे
केही फरक छैन पहाडको र यहाँको केही फरक छैन।
के फारो एकदम राम्रो। यो फारो मरौमा ठाडो काटेर ठाडो राखेर ठाउँ ठाउँ पहाडमा अनि अरू यसरी धरान बनाएर बनाउँछ।
हजुरको नाम भनिदिनु त बुवा, नाम भनिदिनु त।
राम्रो राम्रो यो हजुर नाम रामबहादुर धरानको टापरिया
रामबहादुर। ल हुन्छ बुवा, हस्। नमस्कार छ। आज यहाँ घुम्न आउनुभयो, कस्तो लाग्यो?
यहाँसम्म आएको। यो हाम्रो जति बुवाहरूले ल्याएको
यो रमित कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो। यहाँ आरा धरान देख्नुभयो नि, यो आरा धरान हेर्नुभयो नि, कस्तो रहेछ?
हजुर, हेरेँ नि, धरानमा धरानै छ,
धरानमा धरानै छ।
धरानमा धरानै छ।
धरानमा धरानै छ, राम्रो।
अब पहिले तपाईँहरूको पालामा काट्ने धरान र यो धरानमा कस्तो छ त, फरक छ कि छैन?
यो धेरै फरक छ। हामीहरू त अब ठुल्ठुलो गाछ यो मधेस तराई क्षेत्रमा काट्दा खाडीभित्र खनेर काट्नु पर्थ्यो। ठुल्ठुलो अब यस्तो ताममा धरान यसो चढाउनु सकिँदैन थियो। अनिखेर खाडी खन्यो, अनिखेर तेर्स्यायो, अनिखेर लडाउँदै लडाउँदै पहिला चिरनी भन्थ्यो, चिरनी गरेर त्यहाँदेखि पछि मेलमा लगाउँथ्यो र मसिनो बनाउँथ्यो। त्यसरी काटेको हामीले।
भनेपछि तपाईँ त धरानको पुरानो बासिन्दा हो कि क्या हो?
अघिको यस्तो काठ काट्ने त पहिला हिसाबको म हुँ।
कति साल पुग्नुभयो हजुर?
म उता
कति वर्ष पुग्नुभयो?
म त 83
83 वर्ष पुग्नुभयो।
17 वर्षदेखि गएको त्यस्तो काठ काट्नु, 17 वर्ष धरान भट्टाङ
भनेपछि भट्टाङ इन्डियातिर सबै घुम्नुभयो।
घुमेको, भट्टाङतिर त्यता आउँदै सबै सबै मैले हेरेको त्यो धरमपुर त्यता आउँदै त्यो अटलगढीमा समर्सी सबै मैले काटेको।
यही धरानमा चाहिँ काट्नुभयो कि काट्नु भएन?
हजुर,
धरानमै चाहिँ काट्नुभयो कि काट्नु भएन?
धरानमा चाहिँ काटियो तल। यो धरानमा तल के जाति अरे, पुतली बजार के के जाति हो,
पुतली बजार। भनेपछि त पुतली बजार पहिले जङ्गल थियो।
पहिला जङ्गल थियो।
पुतली बजारमा धरान भनेपछि यहाँ पहिले बुवा धरानै धरान थियो हो।
हजुर, त्यहाँ काटिन्थ्यो क्या, त्यहाँ काटिन्थ्यो। ऊ के जाति अरे अघिको गीत सेप्ने जाइन्ता र सुमिता थियो। नौतला चाली नौतला मायाले बाजे लान्छ है तम्रो जिउ भने गीत गाउँथ्यो। म त उहाँ
गीत गाउँदै काट्नु भएको पुतली बजारमा धरान
उनीहरूले गीत गाएको हामीले सुने उनेको।
सुनेको। अनि त्यतिखेर चाहिँ पुतली बजारमा पुतली लाइनमा चाहिँ कतिवटा जति धरान थियो होला बुवा?
त्यहाँ थुप्रो थियो सिरानी गर्ने, 4-5 ठाउँ थियो खाडीभित्र खनेर गर्नु। यहाँबाट पास पसिना तल पर्ने।
भनेपछि त्यो वरिपरि धरान नै धरान भएर यसको नाम धरान भएको हो।
हजुर, धरान यसरी जम्मा जम्मा यहाँदेखि पानी तुल्थ्यो त्यो। अब खाडीभित्र बस्नु परेन, माथि उचाल्नु। अब यो यति यतिको काठ हुन्थ्यो।
नामले रुख।
अनिखेर 3 फेसा 2 फेसा 3 फेसा बनाएपछि मेलमा लान्थ्यो। त्यो सिरानी गर्नु भन्थ्यो क्या।
त्यो चाहिँ के सखुवा हुन्थ्यो कि काठ?
जे पनि सखुवा भयो, जे पनि मैना भयो, सबभन्दा ठुलो त मैना ठुलो हुन्छ, मैनाको त ठुलो।
आज यो नमुना धरानको शालिगमा इतिहासमा आरा काटेको मान्छे भेटियो होइन त?
हजुर हजुर हजुर। अब पहिलाको पुरानो मानिसहरूले आरा काट्नेहरू त्यहाँ पिछा हरिको हरा हामीहरू उनीहरू त अहिलेको पुरानो नक्सा राखेको हो नि त।
हो।
पहिलाको
भनेपछि तपाईँहरूभन्दा पुरानोको चाहिँ नक्सा हो यो यहाँ भएको।
पुरानो हो कि नयाँ त्यो चाहिँ, तर एकदमसँगले हामीहरू चाहिँ खाडी खनेर माटोभित्र काट्नुपर्ने, ठुलो ठुलो सिरानी गरिदियो भन्थ्यो, सिरानी गर्ने गर्थ्यो।
अनि तपाईँहरू त पुतली बजारमा काट्नुभयो, पुतली लाइनमा काट्नुभयो होइन? त्यहाँ वरिपरि कता कताका साथीहरू भेटिन्थ्यो त आरा काट्ने?
भेटिन्छ, ऊ थारुनी काट्छ, साथी थारुनी हुन्छ त्यहाँभित्र काट्नु, ऊ माथिबाट दिन्छ, थारुनीले आरा दिन्छ, तल हामीले काट्नु।
हो,
म थारुनीसँग काटेको, उसले सघाएको
त्यस्तो।
थारुनी। उसको तर बोली हामी पहिला नयाँमा नबुझिने के हो भन्ने भइगयो।
नबुझी नबुझी पनि इसाराले बुझेर काट्नुहुन्थ्यो।
हो ल, उसको यसो गाली दिन्थ्यो कि ह ठिक छ ठिक छ भन्यो क्या। ल ल ल ल, उसले आएर आएको अब यसो गर यसो गर भन्छ कि ल ल ठिक भन्नुभयो भयो।
तपाईँ जस्तो अब यस्तो अग्रज व्यक्तिले अहिले धरान चलाइराखेको मेयरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँ जस्तो अग्रज मान्छेले अहिले नगर चलाइराखेको हर्क साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी अर्को ठाउँलाई हामीले के भन्नु चाहन्छ र अब नबुझेको कुरा अब यस्तो भन्नु चाह्यो, हामीले गऱ्यौँ यस्तो, साथीभाइ यसरी गऱ्यो यसरी हिँड्यौँ भन्ने मात्रै चाहिन्छ।
अनि त्यहाँ बनेको धरान चाहिँ यहाँ बनाइदिनु भएछ होइन?
हजुर,
ल बुवा नमस्कार।
नमस्कार।
हुन्छ हस्।
यस्तो यस्तो।
यो कालो चाहिँ बेको त होइन।
त्यो त चेपागडा हो।
ठुलो संस्कृति पार्कमा, आरा धरान पार्कमा यसलाई के भन्छ? सूर्यमुखी फुल, सनफ्लावर, सूर्यमुखी फुल नेपालीमा, इङ्ग्लिसमा सनफ्लावर फुलेछ है।
सनफ्लावर
ल वाउ, ए केरा छ, यो केराको बगान छ, केरै केरा छ, केला केला।
ओहो, केला फलेछ केला हो हो। कस्तो रहेछ केलाको बोट? ल ल आऊ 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 न,
केटीको बिचमा बस्यो नि अरे।
नलजाइ है। ल अब चाहिँ भिडियो सुरु भयो। रातो लाउने बहिनी तिमी खेलाडी जस्तो छौ, खेलाडी मान्छे लजाउँछ। ल सानो सानो नानीहरू आज पदमार्गतिर देखियो, किन पो आउनुभयो तपाईँहरू यहाँ? किन आउनुभयो?
बाबु काम हेर्न
घुम्न आएको? आज स्कुल बिदा छ।
हजुर।
आज स्कुल बिदा हुँदा यता नै यो पदमार्गतिरै घुम्नु आउनुको कारण चाहिँ के हो त?
बाबाहरूसँग बाबाहरू काम
बाबाहरू यहाँ काम गर्नुहुन्छ? बाबाहरूले यहाँ काम गरेको देख्दा चाहिँ तिमीहरूलाई चाहिँ कस्तो लाग्छ त?
दुःख लाग्छ।
बाबाहरूले काम गरेको देख्दा दुःख लाग्छ?
त्यत्रो तलबाट सामानहरू ल्याउनुहुन्छ अनि
अब पछि बाबाहरूलाई सुख दिनु के गर्नु पर्ला त नानीहरूले?
आफूले मेहनत गरेर, आफूले मेहनत गरेर अनि
अहिले तिमीहरूलाई पढाउनु लेखाउनुको लागि बाबाहरूले तलदेखि दुःख गरेर मेहनत गर्नु भएको छ। त्यो मेहनतको त अब ऋण तिर्नु पर्यो होला नि त, होइन? अनि के गर्ने त अब बाबाहरूलाई चाहिँ
बाबा ममुहरूलाई होइन
के गर्ने विचार छ त?
खुसीसँग राख्ने,
खुसीसँग राख्ने,
खुसीसँग राख्नलाई के गर्नु पर्यो त?
काम गर्नु।
पढ्नु पर्यो होला पहिले, होइन?
पढ्नु पऱ्यो सुरुमा होइन,
पढेपछि पढे अनुसारको चाहिँ काम खोज्नु पर्यो होला, होइन? अनि बाबा आमा मामुलाई पाल्नु पर्यो होला, होइन? किन लजाएको जस्तो छ नि सबैजना? के भन्न चाह, यहाँ चाहिँ यो बाटो कसले बनाएको होला जस्तो लाग्छ? बाबाहरूले।
बाबाहरूले बनाउनु भयो है।
अनि यताउति बोट बिरुवा रोपेको छ, अनि फलफुलहरू पनि निकै फल्दैछ। यो चाहिँ कसले रोपेको होला? हर्क साम्पाङले। हर्क साम्पाङ चाहिँ तिमीहरूलाई कतिको मनपर्छ?
धेरै मनपर्छ।
हर्क साम्पाङको के मनपर्छ त? बानी व्यवहार, काम गर्ने शैली मनपर्छ?
धरानसम्म पानी ल्याउनु भयो, अनि धरानमा पानी ल्याउनु भयो।
पानी ल्याउनु भयो। अनि कोही कोहीले त पानी ल्याएको छैन भन्नुहुन्छ त,
उहाँहरूको घरतिर आउनु आएको छैन होला।
आएको छैन होला, त्यही भएर भने होला, होइन?
नाम भनि ल, सबैको नाम ल सुरुदेखि ल। यता सानोको नाम के हो?
सानो मान्छेको नाम?
राजुमा राई,
राजिमा राई। अनि यता युनिसा राई, यता यता रश्मि राई, यता हाम्रो भाइको आयुष राई।
युनिसा राई, सृजना राई, लक्ष्मी राई, आयुष राई।
ल सबैलाई धन्यवाद होइन। पछाडि बाबा मम्मीलाई होइन यसरी काम गर्नु भएको छ हजुरहरूको लागि होइन। राम्रोसँग पढेर जागिर खाएर पाल्नु ल। ल बाई बाई।
बाई।